1 लाख बजेट छुट्यो भने म 10 रुपियाँ थपेर 1 लाख 10 रुपियाँको योजना गर्छु, तर 50,000 गोजीमा लुकाएर, 50,000 गोजीमा लुकाएर 1 लाखको बिल पेश गर्छु भन्दैन। श्रम संस्कृतिले त्यो भन्दैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, यसपालि आउने तपाईँको स्थानीय चुनावमा श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको उम्मेदवारलाई जिताइदिनुहोस्। जति बजेट छुट्छ त्यो बजेटको 5 गुणा 10 गुणा, थोरैमा पनि 5 गुणा धेरै विकास गर्ने ग्यारेन्टी म लिन्छु। हाम्रो तपाईँको उम्मेदवारले चुनाव जितेर भ्रष्टाचार गर्यो भने त्यसलाई चौबाटोमा लिएर मोसो दलेर जुत्ताको माला लगाउने जिम्मा पनि म लिन्छु। हाम्रो पार्टीकै तपाईँको चाहिँ श्रमदाताहरूले त्यो गर्नुहुनेछ। यति निष्ठा भएको मान्छे, यति जोस जाँगर र देशभक्ति भएको मान्छेहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ। काठमाडौँ महानगरपालिकाबाट पनि म अनुरोध गर्न चाहन्छु है, नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागी देश जाग्दैन है, यो यथार्थ हो। त्यसले गर्दाखेरि यो श्रम जहाँ हामीले पूर्वबाट गरिरहेछौँ, पश्चिमतिर गरिरहेका छौँ, यो श्रमप्रतिको अब जे पूर्वमा हामीले गर्यौँ त्यही त यहाँ गर्न सकिँदैन, किनभने कहाँनिर गर्ने अब ठाउँै छैन, घरै घर छ जहाँ पनि जे पनि होइन। त्यसले गर्दाखेरि हामीले पूर्वमा जस्तो श्रमदान गर्छौँ त्यस्तो यहाँ गर्न सक्दैनौँ होला, तर श्रमदानप्रतिको मनोविज्ञान, श्रमदानप्रतिको नीति तथा कार्यक्रम है, त्यसप्रति चाहिँ नि तपाईँको काठमाडौँवासीको ऐक्यबद्धता र काठमाडौँवासीको नेतृत्व हामीलाई चाहिन्छ। त्यसो भयो भने मात्र यो श्रमलाई हामीले शिक्षामा ल्याउन सक्छौँ। मैले शिक्षा मन्त्रीलाई थुप्रो भनिराखेको छु, उहाँले बुझ्नै हुन्न होइन। अब मेरो कुरा बुझ्नलाई चाहिँ तपाईँको लाग्छ 10-15 वर्ष लाग्छ, तर त्यतिन्जेल फेरि होइन ढिलो भइसकेको हुन्छ। जे हामी गर्छौँ त्यही चाहिँ शिक्षा हो, जे पढ्छौँ त्यो शिक्षा होइन भनेर मैले सदनमा पनि भनिरहेको छु, आम सभामा बारम्बार भनिराखेको छु। यो श्रमलाई, उत्पादनलाई शिक्षामै लैजाउँ होइन, विद्यार्थीहरूलाई त्यो तरिकाले चाहिँ हामीले शिक्षित गरौँ। हामी भोकै बसिरहेको छौँ, आलु रोपेर खानु आउँदैन, मकै फलाएर खानै आउँदैन है। पढ्नु त पढ्यौँ नि हामीले तपाईँको चाहिँ नि होइन,